बिच बाटोमा के गर्ने साथीहरू, ऊ त्यहाँनिर 5-6 जना भोक चाहिँ यस्तो लागेको छ नि मलाई, आम्मा कसैले केही किनिदिँदैन फेरि। सब बिक्री हुन्छ है। कस्तो यो सुलुको त पहाड सुलुक होइन, पहाडकै सुलुक नि। हिँडेर नदेखाए पनि भिडियो मार्फत तपाईँहरूलाई सरर नजाउँ भनेको जमजम भने। हिलेको स्पेसल भनेको यो तोङबा र यो सेकुवा। वाउ। अब साकेला हिँड्दा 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 तोङबा खाने बानी गरे अहिले साथीहरूले। बिच बिचमा मलाई निन्द्रा पनि लाग्छ। यसरी खानुपर्ने हुन्छ। खा खा तोङबा खा। बेनेटारको वेदर चाहिँ यस्तो छ।
अङ्कल चाहिँ धरान हो कि अनि घर चाहिँ यता बिर्तामोड हो।
ए
आज भाइको
अब यसलाई सेकुवाले चाहिँ झमझम हान्नुपर्ने हुन्छ नि। तोङबा नखाने भनेको खानु परिहाल्यो, खाए ल। Hi everyone, Siwa, namaste and welcome back to my channel again. It's me Mina Limbu from Morang Kerabari. हाल पनि केराबारी नै छु। अनि म चाहिँ एकदम सन्चै छु, मस्त छु, व्यस्त छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट भइरहेको छ। New day new day new day new vlog भइसकेको छ बाटोमा। हामी चाहिँ कहाँ जाँदैछौँ त? दिदीसँग on the way Kerabari to Dharan Sunsari होइन होइन। अनि सेतै सेतै लुगा लाएर ऊ दिदीले पनि सेतै लाउनु भएको छ, मैले पनि सेतै लगाएको छु। के कस्तो हुन्छ मेरो भिडियो हेर्दै गर्नुहोला। यस्तै हो त। हामी चाहिँ अहिले धरान आइपुग्यौँ साथीहरू। अब हामी चाहिँ धरानदेखि उकालो जान्छौँ होला। हल्का अब यसो गर्मीमा चिसो चिसो हावा बादल हेर्न दिदीहरूको रिक्वेस्टमा, मैले चाहिँ होइन है फेरि। हामी सबैको रिक्वेस्टमा, स्पेसली दिदीहरूको रिक्वेस्टमा नि कहाँ आउनु, धेरै गर्मी भएर। धरानको माहौल चाहिँ अहिले भर्खरै चाहिँ यस्तो छ। धरानको माहौल चाहिँ यस्तो छ। We are Dharan. पुरा चलिरहेछ
अनि भएन त सजिलो।
माहौल। यस्तो भिड हुन्छ नि, यस्तो भिड, आम्मा के भन्नु र, धरान त हो माहौल। धरान आइसक्यो है, धरान आइसक्यो। बेनेटारको वेदर चाहिँ यस्तो छ। सो म चाहिँ बेनेटार आइसकेँ। अनि शुभ यात्रा मिस एमके लिम्बू। हामी चाहिँ अहिले यहाँनिर आइसक्यौँ। अनि यहाँ चाहिँ यस्तो धेरै मान्छेहरू रहेछ। यहाँनिर चाहिँ प्रायः सबैले फोटो खिच्छन् क्या यो ठाउँमा चाहिँ, त्यही भएर हामी पनि यसो फोटो खिचौँ कि भनेर आएको। अब हेरौँ त हाम्रो फोटो कस्तो कस्तो निस्किँदो रहेछ त। आमा, मान्छेहरू हेर न, यहाँको थोरै छ त। बब्बाल छ बब्बाल। वाउ, योले कस्तो देखेछ। भोक चाहिँ यस्तो लागेको छ नि मलाई, आमा कसैले केही किनिदिँदैन फेरि। हामी चाहिँ अहिले फेरि कहाँ आइसक्यौँ। म त यस्तो मस्तले सुत्छु नि स्कुटरमा पनि, झन्डै भक्लक भक्लक ढल्ने खोज्छु। मेरो त कानै बन्द भयो आम्मा, के भएर। अनि कस्तो निन्द्रा लागेको छ आज मलाई, अल्छी लागेको छ, त्यस्तै पिलावट लागेको छ। मेरो आवाज सानो सुनिरहेको होला, कान बन्द भएर सानो बोले जस्तो लागिरहेको चाहिँ हाम्रो हामीलाई चाहिँ लिची किनेर लिची खाँदैछौँ। अब यहाँदेखि जानुपर्ने हुन्छ।
धनकुटासम्म। कस्तो बबाल रहेछ यो त धनकुटा। दामी देख। धनकुटा आइसकेको छु। बेला बेला भिडियोलाई पनि हल्का कन्टिन्यू लिँदैछु, तर ठाउँ ठाउँको I hope mind गर्नु हुँदैन होला। अब सरासर भिडियो लिन पनि सकिँदैन है, अनि हल्का हल्का जोड्दै जोड्दै भिडियो लिइरहेको छु। बिच बिचमा मलाई निद्रा पनि लाग्छ। कस्तो दामी रहेछ वेदर त। अहिले चाहिँ म हिले आइसकेँ। आम्मा कति ठाउँको take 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 लिइरहेको छु होइन हिले। सो म चाहिँ अहिले हिले आइसकेँ। अब चाहिँ हामी खाजा भन्दा पनि खाना जस्तै हो, बिहानदेखि केही खाएको छैन। अहिले दिनको 3 बज्न लागिसकेको छ। सो अब हामी खानातर्फ जान्छौँ। बस्नु। सेकुवा खाना ठाउँमा आइपुग्यो। अनि सेकुवा त यस्तो बबाल मजाले बनाउनु हुँदो रहेछ कि चुला त भनेको आमा यस्तो बबाल नि, यस्तो खिच्न पाइन्छ है मजाले, कस्तो नपाउनु होइन। यस्तो मजाले बनाउनु हुँदो रहेछ। यो सब बिक्री हुन्छ है।
कस्तो मजाको यो सुँगुरको त पहाड सुँगुर होइन, पहाडकै सुँगुर नि।
दामी दामी
ल यस्तोमा सेकुवा बनाउनु हुँदो रहेछ यहाँ चाहिँ।
आमा
कस्तो राम्रो भित्र त।
बबाल सनी बबाल। अब यसलाई सेकुवाले त झमझम भन्नु भन्नु हुन्छ। हाम्रो यहाँ तोङ्बा चाहिँ आइसकेको छ। यहाँ चाहिँ हिलेको स्पेसल भनेको यो तोङ्बा र यो सेकुवा। वाउ, दुई प्लेट चाहिँ अब तिनजनाले झ्याम्म लाएर खाइने भयो। यता एउटा महानुभाव खाने चाहिँ हाई भन्नु न। या यत्तिको चाहिँ हुनु पर्यो नि त दिदी। अब चाहिँ सेकुवा चाहिँ यसरी खानुपर्ने हुन्छ कि यसरी खानुपर्ने हुन्छ। खा खा तोङ्बा खान त
पानी हाल्छु। आम्बो खतरा हौ।
पानी हालेको छैन होला,
छैन
पानी चाहिँ तातो
होइन, पानी कत्रो गएको
तोङ्बाको यो बिरको चाहिँ सो मात्रै रहेछ कि, तर बबाल छ। मसला
तातो छ, पानी तातो रहेछ किन?
जिब्रो सिब्रो जान्छ।
सारेर मात्रै हाल्नुपर्छ होला हौ पानी, बोकेर सार्न अप्ठ्यारो हुन्छ।
हिले आएर तोङ्बा पनि खाए। अब साकेला हिँड्दा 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 तोङ्बा खाने बानी गरिहाल्यो साथीहरूले। तोङ्बा नखाने भनेको खानु परिहाल्यो, खाए ल।
खानुस् खानुस्।
पिरो भइरहेछ क्या अचार खाएर। म चाहिँ अहिले धनकुटाको गल्ली गल्ली छापा छापा मारिरहेको छु। धनकुटा बजार निस्किने अनि हेर्दै जाने भनेर। ओ बजार बजार कुना कुना छापा छापा। गलत बाटो आए जस्तो लागेको छ। केही छैन, एउटै कलरको घर। धनकुटा बजार चाहिँ अब तपाईँहरूलाई हिँडेर नदेखाए पनि भिडियो मार्फत तपाईँहरूलाई सरर देखाउँदै जाँदैछु है, हेरिदिनु होला।
धनकुटाको मेन भनेको धनकुटे बिस्कुट क्या, त्यही हो। गाइस हामी चाहिँ आउँदा आउँदै पानी परेर हावा हुरी आएर यस्तो बिजोग भयो नि। अनि यहाँ दुईटा बाटो, खोर्सानीको बाटो एउटामा पनि बिचमा रुख लडेर चाहिँ त्यो बाटो जानु पाएन। अनि यता लालबितीको बाटो पनि आएको, यस्तो खतम रहेछ नि। बिच बाटोमा के गर्ने साथीहरू, ऊ त्यहाँनिर 5-6 जना तलबाट आउने 2 जना, माथिबाट आउने 6 जना। यहाँनिर बाटो यो गर्दैछ जङ्गल बिचमा, गाडीहरू रोकाएका छन् यसरी। गाह्रो भयो, यो असार सन लाग्यो, असार सन लाग्यो। अब चाहिँ मेरो यहाँनिर गाजल बगाएर के भइरहेको होला सायद, त्यो चाहिँ मैले देखेको छैन, हेरेको पनि छैन ऐनामा। ए राम्रै रहेछ यहाँ। अब साथीभाइहरूको बिजोग भइरहेछ।
यहाँ गयो होइन,
मैले त नजाउँ भनेको, जाउँ जाउँ भने
गयो भने यहाँ।
यस्तो बिजोग भयो है हाम्रो चाहिँ घर। तपाईँहरूको उता?
अँ, यता मेरो माइत चाहिँ धरान हो कि, अनि घर चाहिँ उता बिर्तामोड हो।
ए
आज भाइको बिहा थियो र कस्तो
यो पानी परेपछि नि, ए यो हावाहुरी आउँदाखेरि चाहिँ खासमा हामी जङ्गलमा पनि जङ्गल बाटो चाहिँ नहिँड्नु भन्छ क्या। यो यस्तो हाँगा बिगा झर्छ नि त है, यी झरेर एक्कासी यहाँनिर यी जङ्गलमा बाटो छेक्यो।
हो नि,
अब एक्कासी यहाँनिर केही भइहाल्यो भने के हुन्छ, सोचेको छ कसैले? छैन, गाह्रो छ। यहाँ दुईजना चाहिँ कसरी बसिरहेको थियो, म भए त फनक्क फर्केर चल्दिहाल्थेँ। के को बसिरहेको होइन त, के गर्दै बसिरहेको बिचराहरू।
खोजेको खोजेको त बाटो हो नि।
दुईजना तलबाट मान्छे आउँदै रहेछ, दुईजना त यहीँ बसेछ यहाँ बिचमा रुखहरू। हाई एभ्रिवान, म चाहिँ भर्खरै सुतेर उठेको जस्तै देखिरहेको होला, तर म सुतेर उठेकै हो। अनि हिजोको भ्लग चाहिँ मैले इन्ड गरेको थिइनँ होइन, त्यही भएर आज इन्ड गर्नु पर्यो भनेर भिडियो स्टार्ट गर्दैछु। सो अनि हिजो चाहिँ यस्तो मजा आयो, यस्तो मजा आयो। लङ ड्राइभ थियो, लङ ड्राइभ गर्दाखेरि चाहिँ हल्का अब भिडियो लिनलाई अलिकति उयो समस्या पर्ने रहेछ। अब हिँड्दै जाँदाखेरि चाहिँ समस्या नपर्ने हो, तर गाडी जाँदाखेरि चाहिँ धेरै त्यो हिँडेको जस्तो मात्रै देख्छ क्या, आवाज आउँछ घ्यारे गोरुहरू आउँछ। सो त्यही भएर मैले हल्का हल्का मात्रै देखेँ, तर छोटो भिडियो चाहिँ छोटो मिठो भयो होला I hope. अनि त्यो धनकुटादेखि तल झरेपछि चाहिँ एउटा भिडियो नै बनाइएन क्या, रात पऱ्यो होइन, अलिकति मूलघाटमा बनायो। त्यहाँदेखि चाहिँ डाइरेक्ट धरान झरेको, पानी परेर भन्नुहुन्छ भने यस्तो बिजोक, पानी परेको बेलामा पनि भिडियो बनाइएन। अनि पानी परेर यो केराबारी आयो नि, केराबारीको त्यो जङ्गलमा खोर्सानीमा पनि त्यो रुख लडेर यस्तो बिजोक भयो। अनि रुख लडेर फेरि यता लालबितीको बाटो आएको, लालबितीमा पनि रुख लडेको थियो। सो अनि त्यहाँदेखि फर्केर त्यहाँ हल्का भिडियो चाहिँ बनाएको थियो त्यो जङ्गलमा चाहिँ। अनि फर्केर फेरि धरान बाटो गएर इटरी बाटो आएर राति 12 बजी घर आएर सुतेको। कस्तो भयो त अनि म त फेरि एक्लै यस्तो अल्छी लागेको थियो, यस्तो अल्छी लागेको थियो, गाडी कुदाउँदा पनि निन्द्रा लागेको थियो क्या मलाई, के भएको। सो I hope मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe, comment पनि छोड्नु होला। यदि मन परेमा साथी भाइ दिदी आफन्तजनलाई सेयर गरिदिनु होला। Thanks for watching, bye bye.